अनि यो सुन्तलाको म धेरै भिडियो बनाउँदिनँ, पहिले नै मैले सुन्तलाको भिडियो बनाइसकेको छु, हाम्रो गाउँको घरको भिडियो बनाइसकेको छु र हल्का मात्रै म यसपालि हाल्छु। परारको भिडियोमा भन्दा चाहिँ सुन्तला बढेको चाहिँ यो घरदेखिको सिधै उता पारिपट्टि चाहिँ हिमाल छ है, त्यो चाहिँ हिमाल हो। मैले चाहिँ ठुरेलाई घाँस लगाइदिइ पनि सकेको छु। लास्टै गर्ले म आउँदाखेरि
तिमी नआऊ है, नसर है अगाडि।
15-20 हजारदेखि मैले कमाएको थिएँ होला यो तेजपत्ताहरू बेचेर। यहाँ हेर भनेको हिउँदको बेला पनि यत्तिको पानी जम्मा भयो भने त बवाल हुने रहेछ। हाम्रो बाइक कुद्ने बाटो यही हो। अनि आजै गएँ भने चाहिँ अनि म चाहिँ उता पारीतिरको भिडियोहरू बनाउँदिनँ, अनि पारी आफन्तहरूलाई पनि म भेट्ने मौका म पाउँदिनँ। एक्साइटेड छु कि यो ढ्याँडा खानलाई।
मलाई दिनु न मम्मी पनि मानेन।
अनि यहाँनिर अर्ग्यानिक यो लोकल कुखुराको मासु हो, यो चाहिँ गाईको घिउ, लोकल बेलौटीको अचार, टिम्बुराको।
होइन कि मलाई अगाडि पनि घाँस।
यो चाहिँ यहाँ छ मेन बाटो, अनि यहाँबाट चाहिँ हामीले कोदालो फरुवाले खनेको, झम्पलले खनेको बाटो हो यो। अनि बाटो खनेको थियौँ, अनि यसपालि भत्केर अनि हाम्रो आपाले धेरै खन्नाइ मचिएको छ यसपालि, किनकि बाइक लानुपर्ने हुन्छ नि त घरमा। अनि म त 5 महिना पछाडि घर फर्किँदैछु। अनि मेरो माउलो र मेरो घर चाहिँ 3 मिनटको पनि बाटो छैन होला है। अनि एकदम रमाइलो छ है। मेरो घरबाट चाहिँ माउलो त्यहीँ पर हो, अनि यहाँ आएपछि फेरि आफ्नो घर आइहाल्छ। अनि त्यही हो, अब म घरमा पुगेपछि भिडियो तपाईँलाई देखाउँछु। घरको भिडियोहरू थुप्रै भिडियो होइन, मैले घुमेर हेर्नुपर्ने थुप्रै छ, बारीहरू रुलेको छैन।
ट्याङ्कीहरू,
ट्याङ्की यहाँ माथि दाइहरूले नि बनाउनु भएको छ।
ट्याङ्कीको टेन्डर चाहिँ मलाई परेको हो है।
अनि दाइले ट्याङ्की बनाइदिनु भएको, धेरै धेरै धन्यवाद। मेन उहाँको नेतृत्वमा ट्याङ्की बनेको हो। म आउने ठुलो इच्छा हुँदा हुँदै पनि आउनु पाइनँ, त्यतिखेर म एकदम व्यस्त थिएँ।
तिमी नआऊ है, नसर है अगाडि।
हामी खानु लागेको छौँ। ए भान्जी, मुखमा अट्दैन त यत्रो मुखमा,
ए खानु खोज्दैछ,
अहिले खानुपर्छ ल।
ज्वरो आउनु खोजेको छ अरे।
कोदो पिस्दै गर्नुभएको छ सुन्नाको कोदो। अनि कम्बाइन मेल हो यो चाहिँ, लाइनबाट चल्ने। अनि पुरानो मेल चाहिँ यहाँनिर थियो पहिले, अनि बेचिदिएको पुरानो मेल चाहिँ। अनि त्यसपछि यो नयाँ मेल ल्याएको त थाहा थियो, तर यहाँ राख्नु भएको छ थाहा थिएन। अनि यहाँ कोदो मकैहरू पिसाइदिँदै गर्नुभएको छ। सबै कुरो पिस्छ अरे यसले चाहिँ, लाइनबाट चल्ने हो। अनि हामीले चाहिँ यो काँक्रा मामीले दिनुभएको काँक्रा माउलोबाट ल्याएको, अब यो खानुपर्ने हुन्छ हामीले। राजेश
तैँले खाएको पनि खाएन। यो
भान्जीलाई सानो काटेर दिनु, सानो सानो काटेर दिए त बिचरा हेरिरहनु भएको छ।
आन्टीलाई चाहिँ नराखिदिनु भएको, राखिदिनु आन्टीलाई पनि
आमालाई आफ्नो राखिदिएको?
राखिदिनु, यहाँ छ त
आमालाई
घरमै छ कि
तर
उयो माइतबाट आएको हो नि त, माउलोबाट ल्याएको।
ल्याएको काँक्रा नरम हुन्छ। हाम्रोमा पनि त्यस्तै नरम थियो अस्ति एउटा धानकोमा काकीले दिएको ल्याएको थियो।
हजुर
घरमै छ भने अब झ्याल मात्रै छ।
भान्जी बाई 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 बाई, भरे भेटौँ। म अब घाँस काटेर आउँछु, बाई। तपाईँ ओके
उम्मी माया गरिदेऊ न त नि, माया।
उता फर्केर पो। म चाहिँ अहिले घाँस काट्न आएको छु र यो डाँडातिर सुन्तलाहरूको बिरुवा छ, अनि यहाँ चाहिँ सुन्तला गोड्दै गएर घाँस काट्नुपर्ने हुन्छ। भारी चाहिँ रेडी भइसकेको छ। म अझै घाँस काट्न खोजिरहेको थिएँ, तर उताबाट त्यो खोटाङ साइडबाट लास्टै पानी परेर आइरहेको छ अनि मेघ गर्जिरहेको छ है। त्यही भएर चाहिँ म चाहिँ अब पानीमा भिजेँ भने मसँग कपडा मात्र एकजना मात्रै चेन्ज गरेर कपडा लिएर आएको छु, त्यही भएर चाहिँ मसँग कपडा छैन। त्यही भएर म चाहिँ पानी पर्नुभन्दा अगाडि नै गोठमा जानुपर्ने हुन्छ। मैले चाहिँ ठुरेलाई घाँस लगाइदिइ पनि सकेको छु। लास्टै गर्ले म आउँदाखेरि अनि ठुरे किन्नु भएको रहेछ, किनेछु भन्नुहुन्थ्यो। अनि अहिले चाहिँ बाख्राहरू पनि पाल्नु भएको रहेछ। सबै कुरो मास्दै थियौँ कि हामीले चाहिँ, किनकि आमा एक्लै घरमा बस्दा हुन्छ नि त। घाँस मैले राखिदिएँ, घाँस लगाइदिइ पनि सक्यो अहिलेलाई। अब राति लाउनु पर्ने हुन्छ।
छोरी आए भन त, उता फर्केर आए भन, आए भन।
भुइँसरी ढाउनु, भुइँसरी।
दुई ढोका।
मैले पहिले तपाईँहरूलाई भिडियो बनाइसकेको छु, त्यही भएर यसपालि म घरको भिडियो चाहिँ बनाउँदिनँ। तपाईँहरूलाई हेर्नु मन छ भने म त्यो पहिले बनाएको भिडियोको लिङ्क चाहिँ डिस्क्रिप्सनमा हालिदिन्छु। म चाहिँ अहिले कहाँ हिँडेको भन्दाखेरि माथि हिँडेको, माथि ट्याङ्की बनाउनु सुरु गरेको थियौँ। त्यसपछि म चाहिँ नआएको धेरै समय भयो नि त। अनि आज म बसेर भोलि चाहिँ जान्छु भनेको थिएँ। अनि पल्लो बारीतिर पनि डुलेर अनि पल्लो गाउँ डुल्छु भनेको थिएँ। तर आपाको गाडी झर्ने काम पऱ्यो भन्दै गर्नुभएको थियो। अनि आपा जानुभयो भने म आपासँगै आपाकै बाइकमा जान्छु भनेर सोच बनाइराखेको। अनि नभए पनि भोलि चाहिँ आपालाई पुर्याइ माग्छु भनेको, तर आपाको काम आज परेर गयो जानुभयो भने आउनुहुन्न, अनि भोलि फेरि मेरो पैसा खर्च हुन्छ बुलेरोमा। त्यही भएर अनि सायद म आजै पनि जान सक्छु। अनि आजै गएँ भने चाहिँ अनि म चाहिँ उता पारीतिरको भिडियोहरू बनाउँदिनँ। अनि पारी आफन्तहरूलाई पनि म भेट्ने मौका म पाउँदिनँ, बाजेहरूलाई भेट्न मन लागेको थियो। अनि आजै गएँ भने चाहिँ म अनि यो भिडियो पनि अलिअलि घरको भिडियोहरू हाल्छु। अनि एउटा चाहिँ यही हो, हामीले बाइक यही बाटो कुदाउनु पर्ने हुन्छ है, हाम्रो बाइक कुद्ने बाटो यही हो। म चाहिँ ट्याङ्की बनाएको ठाउँ आइसकेँ, लास्टै गले उकालो छ नि त, घर चाहिँ तल है, तल अलिअलि चल्दा देखिएको छ। अनि पहिले घाँसहरू काट्थ्यौँ हामी यता। अनि ठ्याक्कै ट्याङ्की चाहिँ यो हो, यो ट्याङ्की हाम्रो सिँचाइको लागि बनाएको नयाँ ट्याङ्की हो। चाहिँ खानेपानीको ट्याङ्की चाहिँ तलै छ। अनि यहाँ पानी जम्मा गरेर यो हेर्नुपर्ने हुन्छ। पानी त छ जस्तो छ, सार्छु म। आमा, यो ढक्कन ठुलो रहेछ क्या, सार्ने मलाई गाह्रो भयो। अनि पानी चाहिँ खतरा रहेछ है, धेरै गइरहेछ यहाँ पानी चाहिँ। हिउँदको बेला पनि यत्तिको पानी जम्मा भयो भने त बवाल हुने रहेछ नि त, जतै खडेरीमा पनि। तर के गर्नु त्यतिखेर हुँदैन होला। अनि यो पानी चाहिँ, यो ट्याङ्की चाहिँ म यसको बन्द गरिदिन्छु, मलाई यो हेर्नु थियो मेन भनेको। अनि यहाँ चाहिँ किन ट्याङ्की बनाएको भन्दाखेरि चाहिँ हामीले सल्लाह गरिवरी बनाएको। यहाँबाट चाहिँ पानी हामीले पर पल्लो बारी छ कि हाम्रो पल्लो बारीमा चाहिँ अहिले त्यत्तिकै बाँझो भएर बसेको छ, सुन्तलाहरू छ हल्का। अनि त्यो सुन्तलाहरूलाई चाकर पनि हामीले गर्न सकिरहेको छैन। अनि त्यहाँ त्यो सुन्तला बारीमा चाहिँ हामीले यहाँको पानी लगेर सिँचाइ गर्न सक्यो भने एकदम राम्रो हुन्छ क्या। त्यही भएर त्यहाँको लागि मेन टार्गेट बनाएर अब हामीले चाहिँ यहाँबाट 900-1000 मिटर जतिको पाइप भयो भने चाहिँ हामीले पल्लो बारीमा पनि सुन्तला खेती राम्ररी गर्न सक्छौँ। किनकि सुन्तला त अलरेडी त्यहाँ छ, तर सबै त्यहाँ चाहिँ मलको कारणले अनि त्यति साह्रो त्यो चास भोग गर्न नसकेको कारणले गर्दा अनि त्यसपछि पानीको सिँचाइ नभएको कारणले गर्दाखेरि चाहिँ त्यहाँ राम्ररी सुन्तला हुन सकेको छैन। त्यही भएर हामीले यहाँको पानी हामीले त्यहाँ लानुपर्ने हुन्छ। अब पछि समय मिलेपछि आएर चाहिँ हामीले त्यता पनि पाइप लगेर अनि त्यसपछि सिँचाइ गरेर अनि त्यहाँ सुन्तला हामीले रोप्नुपर्ने हुन्छ। त्यही भएर चाहिँ हामीले यहाँ यति माथि पानी बनाएको। अनि अर्को भनेको ठुलो फिर्के घुमाउनको लागि चाहिँ यहाँबाट प्रेसले पानी जान्छ नि त, त्यही भएर हाम्रो घरभन्दा माथि हामीले यो साइडमा ट्याङ्की बनाएको। अनि यहाँबाट पानी झऱ्यो भने त एकदम फोर्सले झर्छ, फोर्सले झरेको बेलामा चाहिँ फिर्के मजाले घुम्छ क्या। त्यही भएर चाहिँ हामीले यहाँ माथि सिँचाइ ट्याङ्की बनाएको। अनि सिँचाइ ट्याङ्की चाहिँ यो मलाई यही हेर्नु थियो, त्यही भएर म अहिले आएँ। बादल एकदम मजाले उडेर आउँदैछ, बादल चाहिँ सरसँगले। पोहोर चाहिँ मैले घरमा आएर अलिक बार बसेको थिएँ नि त, अनि त्यही भएर यो सब यो तेजपत्ता सिङ्गुलीहरू काटेर मैले चाहिँ बेचिदिएको। अनि यसलाई मैले पुरै ठुटा बनाइदिएको थिएँ, यो उस्किनै सकेन रहेछ, यत्तिको भइरहेको रहेछ अनि यिनीहरू। अनि मैले त्यतिखेर यो पाखाको सेउलाहरू बेच्दाखेरि त्यस्तै 15-20 हजार जति मैले कमाएको थिएँ होला यो तेजपत्ताहरू बेचेर। अनि त्यसपछि यत्रो भइसकेको छ यसपालि। अब फेरि त म बेच्न भ्याउँदिनँ। अनि त्यही भएर यो चाहिँ हाम्रो कुखुराको जमानाको कुखुराखोर हो, अझै पनि रहेछ सायद कुखुरा अझै पनि यहीँ पाल्नुहुन्छ होला, हेर्नुपर्ने हुन्छ। ए के को पाल्नु जस्तै भइसकेको छ कुखुराखोर त, जस्तै भएछ माथिल्लो तल चाहिँ, तल्लो तलामा चाहिँ ए अहिले पनि तल्लो तलामा फेरि कुखुरा पाल्नु हुँदो रहेछ है। दुई तलाको थियो पहिले कुखुरा पालन गर्दाखेरि यहाँ चाहिँ त्यो अन्डा निकाल्ने कुखुरा पाल्नुहुन्थ्यो, लास्टै अन्डा त्यतिखेर हुन्थ्यो। अनि हामीले पुरानो ट्याङ्की हो यो चाहिँ, खानेपानीको ट्याङ्की हो। अघि माथि देखाएको चाहिँ सिँचाइ गर्ने नयाँ ट्याङ्की, यो चाहिँ खाना पानीको ट्याङ्की पुरानो ट्याङ्की हो। यो त हल्का छ, यहाँ पनि फुल पानी छ। यो चाहिँ खानेपानीको ट्याङ्की, अलिक सानो सानो ट्याङ्की हो, माथिको चाहिँ ठुलो ट्याङ्की हो। अनि यहाँ काँक्रा एउटा रहेछ। अनि अघि भर्खरै हामीले एउटा काँक्रा खाएर अनि खाजा खाएर काँक्रा चटपटे खाएर चाहिँ म मास्टर निक्लेको। अनि झन् म घरमै झरिसकेको छु। यो घरदेखिको सिधै उता पारिपट्टि चाहिँ हिमाल छ है, त्यो चाहिँ हिमाल हो भनेर चाहिँ भन्न मिल्दैन, त्यो चाहिँ कुहिरो हो ठ्याक्कै, तर हेर्दाखेरि हिमाल जस्तो देखिँदो रहेछ। अनि यो मुनि चाहिँ हाम्रो घर, यो घरको ज्यादा चाहिँ एकदम पुरानो भइसकेको छ। अनि सायद केरा चाहिँ छैन रहेछ आजभोलि चाहिँ हाम्रो घरमा, नत्र केराहरू पनि पाकिरहेको हुन्छ कि छिप्पिएर पनि बोटमै। कागतीहरू यसरी गरेर सब छरेर बसेको छ। सुन्तलाहरू भयो, कागतीको बोट, कागतीहरू चाहिँ मेन मेन पहिले पहिलेकोहरू चाहिँ मरिसकेको छ। अनि यो चाहिँ सुन्तलाको बेर्ना हो, बिरुवाहरू, सुन्तलाको बिरुवा चाहिँ यसरी छ। अनि सुन्तला यसपालि चाहिँ यो सानो बोटहरू पनि फलेछ। अनि यो सुन्तलाको म धेरै भिडियो बनाउँदिनँ, पहिले नै मैले सुन्तलाको भिडियो बनाइसकेको छु, हाम्रो गाउँको घरको भिडियो बनाइसकेको छु र हल्का मात्रै म यसपालि हाल्छु। परारको भिडियोमा भन्दा चाहिँ सुन्तला बढेको चाहिँ सुन्तलाको बगान यो सर हेर्नु सक्नुहुन्छ। अनि यहाँ बुनुले चाहिँ घाँस काट्दै रहेछ। अनि मैले भ्लग गरेको देखेर चाहिँ हाँस्दैछ। यसले चाहिँ मलाई पछ्याइरहेको छ है। है यहाँ हेर भनेको तँलाई बिगार गर्छ छैन, यसलाई मारिदिने भनेको मात्रै नमार्नु, यसलाई चङ्खरी छ बाँधेर राख्नु भनेको नबाँध्ने, यसलाई मारिदिने भनेको मात्रै यति राम्रो छ। तेरो बेहोराले गर्दा अब त मर्छस्। यसले चाहिँ गाउँभरिको चल्लाहरू खाँदो रहेछ कि हिजो मात्रै पत्ता लागेको छ यसको गल्ती के रहेछ भनेर। हामी रातिको खाना खानु लागेको छौँ। यो चाहिँ हाम्रो किचन हो। अनि आज चाहिँ हाम्रो स्पेसल ढ्याँडो चाहिँ मैले कति 3-4 वर्ष होला नखाएको। अनि आज यस्तो एक्साइटेड छु कि यो ढ्याँडो खानुलाई।
यत्रो यत्रो ललाइदिनु न मम्मी भने मानेन।
अनि यहाँनिर अर्ग्यानिक यो लोकल कुखुराको मासु हो, यो लोकल कुखुराको मासु, अनि
होइन कि मलाई अगाडि पनि घाँटी घाँटी पुगिसकेको छ।
खाइसक्छस् कि ए पचाउँछस्
थोरै दिनु थोरै।
यो चाहिँ घिउ।
के तैँले?
अनि आज स्पेसल खाना खानुपर्ने छ। अनि हाम्रो भान्जीले पनि, भान्जी मिठो छ?
नेपाली चाको।
ओके भनिदिनुहोस्।
आमामा
ल लजाइहाल्नु भयो त। यता हेर्नु, यता
अचार खाने हुनु
यता यता यता
उता मामालाई हेर,
तरकारी ला
मिठो छ?
मिठो मिठो भन्ने न उता
ला तरकारी
लु भो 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 भो, अब ल ल ल खुट्टा लु मैले गरिनँ, लजाउनु भयो।
ला तरकारी।
अझै भान्जीको त स्पेसलै पो रहेछ त यहाँ त, दुना पो त
गो म त
अनि केसँग खान्छस्?
दुना। अनि हामीले चाहिँ आज यसरी खानुपर्ने हुन्छ होइन।
आइया म त दियो
के हो? ऊ छ ढुङ्गा,
ढेँडो औँलामा तालिएछ
थोरै थोरै ऊ सुप यो तालिएको खाऊ न, अनि किन लानु त?
भान्जी, भात तालियो हातमा छक्कै मान्छे।
ढुङ्गा छैन खसेरो।
अनि यो लोकल बेलौटीको अचार टिम्बुराको, यो चाहिँ गाईको घिउ। खै पाउनु भयो हेर यता हेर त,
उसले चामलको मात्रै अँ
ढेँडो खाँदैन अहिले? ए बास अरे ओ
खाँदैन त ऊ।
लु यसले त मलाई त सरप्राइजै दियो त यार।
हामी पिठो मर्काएर भात खाँदा उसलाई आ भन्छु र अलिकति यही पकाइदिन्छु चामलै। अब के गर्नु त,
ठिक छ ठिक छ,
मातेको भन्न
घरको मान्ने जन्ने नि अब काम गर्ने मान्छे उही,
कोदो मकै फलाउने नि यो अहिले नि।
के गर्नु त।
साथी कोदो यति रोपे हाल्नु भएको रहेछ।
अचार चलाउँछु अरू भात आज भातहरू धेरै।